अर्को कुरा हामीले अगाडि पनि कुरा गऱ्यौँ, जस्तो नेपालको स्वास्थ्य नीतिले चाहिँ रोकथामभन्दा रोगको उपचार गर्नतिर धेरै ध्यान गयो र त्यतातिर धेरै स्रोत र साधनहरू खर्च्यो, अस्पताल बनाउने होइन, ल्याबहरू बनाउने, अनि त्यसपछि गएर औषधि पसलहरू खोल्ने र प्रिभेन्सनको पार्टमा चाहिँ एकदमै कम स्रोत र साधन खर्चेको जस्तो हजुरले पनि भनिहाल्नुभयो। खासमा त रोग लाग्न दिनुभन्दा रोकथाम गर्नु नै बुद्धिमानी हुन्छ होइन। यो किन नबुझेको अथवा नबुझाइएको हो कि के हो सर यसमा साथै आगामी दिनमा चाहिँ अबको दशकमा के कस्ता परिवर्तनहरू आउन सक्ने सम्भावनाहरू देख्नुहुन्छ यो नीतिमा चाहिँ?
यो चाहिँ नबुझाइएको मलाई लाग्यो क्या है, नबुझाइएको हो होइन। रोग लागेपछि उपचार गर भनेर छ कि रोग चाहिँ नलाग्न देऊ भनेर त्यो चाहिँ छैन कि समाजमा, त्यो मैले देखिनँ होइन। पऱ्यो भने देखाउला भनेर छ कि होइन। अब के हुन्छ भनेपछि कहिलेकाहीँ के देखेको छु भनेपछि ए ऊ एकदमै खाना बार्थ्यो होइन। सपोज मैले इन्टरमिडिएट फास्टिङको कुरा गरेँ नि, मलाई चाहिँ केही भयो भने तलमाथि केही भयो भने ए ऊ इन्टरमिडिएट 2 दिन फास्टिङ गर्थ्यो त्यसले गर्दा भएको, त्यही अस्तिको अनुसन्धान जस्तै हो भने त पुरै हल्ला हुन्छ नि त होइन। तर त्यो होइन नि त। जस्तै म होइन उसले चाहिँ केही खान्थेन, जाँड रक्सी चुरोट खान्थेन, त्यस पछाडि पनि उसलाई यो रोग लाग्यो, खाएको भयो भने त झन् जटिलता हुन्थ्यो नि त होइन। त्यो चाहिँ बुझिदिनु पर्यो। र अहिले पनि चाहिँ रोकथाम चाहिँ उपचारभन्दा धेरै राम्रो हो होइन। र रोकथाम चाहिँ हाम्रो आफ्नै हातमा हुन्छ हो। हामी गलत खानपिन गरेनौँ भने र अलिकति हामी शारीरिक गतिविधिहरू गऱ्यौँ भने चाहिँ सबभन्दा बढी चाहिँ नि शरीरबाट चाहिँ सुगर जुन छ नि, सुगर फाल्ने भनेको खुट्टाको मासुले हो कि, सोलियस मसल भन्छ नि हामी, त्यो सोकिङ, ग्लुकोज सोकिङ मसल भन्छ कि, त्यसको लागि त हिँड्नु पऱ्यो नि त,
ओके। जुन पछाडिको यो पिडुला भन्छ।
त्यो त हिँड्नै पर्छ नि त त्यसको लागि होइन। अब त्यो कसरी कसैको अब बस्ने काम छ भनेपछि बिचमा ब्रेक लिनु पऱ्यो, बाथरुम अलिकति टाढाको युज गर्नु पऱ्यो होइन, बिचमा पानी पनि टेबलमा नहालेर अलिकति पर राख्नु पऱ्यो, जसले गर्दा चाहिँ बिचमा चाहिँ ब्रेक होस् भनेपछि त्यो मैले के नोटिस गरेँ होला कि ओपिडीमा मैले स्टुल बाँधिदिएछु नि, त्यो पर चाहिँ बाँधिदिएछु नि त, जो आउँछ तान्न खोज्छ नि त, नजिक आउन खोज्छ नि त, त्यो त म आफ्नो फाइदाको लागि बाँधिदिएछु नि त।
ओके। हो, बाँधिन। हो। हो, त्यो नोटिस गरेँ।
मेरो हरेक पेसेन्ट आएपछि ब्रेक हुन्छ नि त, बसिरहेको
हो, हजुर उठेर त्यहाँ आउनु, म त त्यो कुरा नोटिस गरेको छु।
म उठेर त्यहाँ गएर प्रेसर नाप्छु नि त, त्यसले गर्दा अलिकति मेरो मुभमेन्ट चाहिँ हुन्छ भनेर है।
हो, मुभमेन्ट भइरहेको छ। ओके ओके
किनभने अब त्यो स्वास्थ्य एकदमै चाहिन्छ कि हो। अब बिरामीको हेल्थमा पनि हेर्ने हो, आफ्नो हेल्थ पनि हेर्ने हो होइन त।
ओके, हामीले त्यो कुरा गर्दै राज्यले यो नीति नअपनाए पनि हामीले चाहिँ आफ्नो लागि चाहिँ अपनाउनु,
त्यो हजुर आफ्नो लागि मैले भन्न खोजेँ, मैले त्यो चाहिँ जुन पोइन्ट राखेँ नि त्यो भन्न खोजेको जस्तै अब हुन्छ हाम्रो काम अथवा नभए पनि अब राज्यभन्दा पनि हामी आफू चाहिँ
हामी आफ्नो।